नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। यतिखेर देख्न सक्नुहुन्छ 6 नम्बर हाइमास्टमा हाम्रो 33वटा लाइट जडान भइसकेको छ भने एउटा लाइट पठाउनको लागि चाहिँ माथिबाट यसरी यो डोरी चाहिँ तल झारिएको अवस्था छ। अब यो डोरीमा चाहिँ हाम्रो यहाँ भएको फ्लड लाइट एउटा बाँधेर यसको माथि पठाउने काम गरिनेछ साथीहरू। अहिले देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा यतिखेर लाइट जडानसँगै एमिङको काम सँगसँगै भइरहेको छ साथीहरू। एकदमै काम रफ्तारको साथमा भइरहेको छ भन्नुपर्छ लाइटिङको काम यतिखेर। अब यहाँ डोरी तल झारिसकेको छ र यो डोरीमा चाहिँ यो लाइटलाई बाँधेर चाहिँ फेरि माथि पठाउनु पर्ने हुन्छ। मैले यो दृश्य तपाईँहरूलाई देखाउने छु। त्यसै साथ यता ग्राउन्डमा पनि यो ग्राउन्ड फिनिसिङको काम भइरहेको छ यतिखेर। यो मेसिनले देख्न सक्नुहुन्छ ग्राउन्ड फिनिसिङ गरिरहेको दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु भने यसको साइडमा रहेको यो 6 नम्बर हाई मास्टमा भने यतिखेर लाइटिङको काम एकदमै रफ्तारको साथमा अगाडि बढिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई देखाइरहेको छु, हजुरहरूले काउन्ट गर्न सक्नुहुन्छ। यसमा पनि हाम्रो 33वटा लाइट जडान भइसकेको छ। आजको दिनमा यसमा एकदमै रफ्तारमा काम भइरहेको छ भन्नुपर्छ। 3वटा लाइट जडान भइसकेको छ भने यसमा चाहिँ अब यो चौथो लाइट जडानको लागि यहाँबाट यो लाइट माथि पठाउनुको लागि यता टेक्निसियन साथीहरू आएर चाहिँ लाइट लगिराख्नु भएको छ, यहाँबाट देख्न सकिन्छ यतिखेर। अब यसरी देख्न सकिन्छ यसमा चाहिँ डोरीले बाँध्ने काम यतिखेर भइरहेको छ भने अब यसलाई बाँधेर चाहिँ यो रस्सीले सर्लक्कै यो फ्लड लाइट हाम्रो यहाँ माथि भएको टेक्निसियन साथीहरू कहाँ पुग्नेछ। यसरी चाहिँ हाम्रो लाइट चाहिँ तलबाट माथि पठाउने प्रोसेस पनि मैले तपाईँहरूलाई देखाएँ साथीहरू। यो एकदमै वेटेबल हाम्रो 35 केजीको लाइट हो। यसमा चाहिँ राम्रोसँग बाँधेर माथि पठाउन पर्छ, नत्र यो झर्ने सम्भावना चाहिँ धेरै हुन्छ साथीहरू। फाइनली यो बाँधिसकेको छ भने अब यसलाई चाहिँ माथि पठाउनुको लागि यहाँ साथीहरूले चाहिँ सर्लक्कै यो तान्ने काम गरिराख्नु भएको छ। यतिखेर देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा लाइटिङको काम 6 नम्बर हाई मास्टमा यतिखेर यसरी रफ्तारको साथमा भइरहेको छ साथीहरू, देख्न सक्छौँ हामीले। अब माथि पठाउनको लागि चाहिँ यहाँ तान्ने काम अगाडि बढिसकेको छ। माथिबाट एकैछिन रोक्ने अर्डर दिएको छ। ल अब माथि पठाउनुहोस् भनेर अर्डर गरिसकेको छ। अब यहाँ पठाउने काम भइरहेको छ यतिखेर हामीले देख्न सक्छौँ। यसरी चाहिँ यो लाइट हाम्रो माथि पुग्छ साथीहरू, देख्न सकिन्छ। यसरी सर्लक्कै यो लाइट अब हाम्रो यो माथि पुग्नेछ। यहाँबाट थुप्रै टेक्निसियन साथीहरूले तानिराख्नु भएको छ भने यसरी तान्ने काम हाम्रो यहाँबाट हुँदाखेरि चाहिँ लाइट हाम्रो यसरी यहाँसम्म पुगिसकेको छ। अब थोरै छ हाम्रो माथि पुग्नुको लागि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, माथि यसरी टेक्निसियन साथीहरू बसिराख्नु भएको छ भने लाइट अब फाइनली माथि पुग्न पुग्न आँटिसकेको छ, पुगिसकेको छ भन्नुपर्छ। यसरी चाहिँ यतिखेर काम भइरहेको छ त्रिवी क्रिकेट मैदानमा। चौतर्फी यतापट्टि मेसिन, यतापट्टि तान्ने काम र यतापट्टि लाइटिङको काम भइरहेको छ भने यसको यतापट्टि या छेउमै रुखहरू काट्ने काम भइरहेको छ साथीहरू। चौतर्फी फरक फरक कामको नजारा हामीले देख्न सक्छौँ यतिखेर त्रिवी क्रिकेट मैदानमा भने। यहाँ चाहिँ साइडमा यसरी लाइटिङको काम भइरहेको छ। फाइनली हाम्रो माथि पुगिसकेको छ लाइट, देख्न सक्नुहुन्छ तपाईँले। साथीहरू, यो अहिलेसम्मको यो 1 बजे र हाम्रो 20 मिनट भएको छ। यो 1 बजे र 20 मिनटमा चाहिँ हाम्रो 4वटा लाइट जडान भइसकेको छ साथीहरू। अब बेलुका 6 बजेसम्ममा चाहिँ अब कतिवटा लाइट जडान गर्न सकिन्छ हजुरहरू आफैले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यता यसरी टेक्निसियन साथीहरूले माथि लाइट समाउनको लागि चाहिँ यो सिँढीमा चढिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ यतिखेर। यसरी अब यसरी यो सिँढीबाट माथि चढेर चाहिँ हाम्रो लाइट समाएर जुन हाम्रो टपमा एउटा लाइट मात्रै छ यो लेफ्ट साइडको टपमा, त्यसको मुनिपट्टि लाग्नेछ साथीहरू। यो लाइट चाहिँ त्यसको मुनिपट्टि चाहिँ फिट हुनेछ। हाम्रो यसमा डबल डबल लाइट लाग्छ, डबल गरेर मात्रै हाम्रो 70वटा पुग्छ, सिङ्गलमा चाहिँ 70वटा पुग्दैन साथीहरू। एउटा जडान गरिन्छ र एउटाको मुनिपट्टि अर्को गरिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता लेफ्ट साइडको टपमा एउटा मात्रै छ भने चाहिँ त्यसकै ठ्याक्कै वरपट्टि हेर्दाखेरि चाहिँ दुईवटा लाइट जडान भएको छ। यसरी नै सबैमा हाम्रो दुई दुईवटा लाइटहरू जडान गरिन्छ। फाइनली यतिखेर लाइट समातेर टेक्निसियन साथीहरूले अब जडानको लागि चाहिँ समातिसकेको अवस्था छ यतिखेर देख्न सक्छौँ। यो हो हाम्रो 6 नम्बर हाइमास्ट र 6 नम्बर हाइमास्टमा चाहिँ माथि लाइट पठाइसकेको छ भने अब लाइट पठाएर चाहिँ यसरी समात्ने काम पनि भइसकेको छ साथीहरू। देख्न सक्छौँ हामीले यसरी हुन्छ लाइटिङ र लाइट हाइमास्टमा चाहिँ फ्लड लाइट कसरी माथि पठाउने, कसरी जडान गर्ने, कसरी गरिरहेको छ भन्ने कुरा चाहिँ मैले सबै कुरा तपाईँहरूलाई डिटेलली देखाइरहेको छु। देख्न सकिन्छ साथीहरू, यतिखेर त्रिवी क्रिकेट मैदानमा चाहिँ कामको चटारो एकदमै बढेको छ। त्यस्तै गरी त्यहाँ फिट नहुन्जेलसम्म चाहिँ यसरी यहाँ छोड्न मिल्दैन, किनभने वेटेबल लाइट भएको कारणले गर्दाखेरि तल झऱ्यो भने चाहिँ निकै नै नोक्सान बेहोर्नु पर्ने हुन्छ कम्पनीले। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई एकदमै सावधानीपूर्वक चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँ टेक्निसियन साथीहरूले चाहिँ लाइट समातेर अब फिट गर्नेतर्फ लागिराख्नु भएको छ यतिखेर देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा। साथीहरू, त्यसै साथ यतिखेर ग्राउन्डमा देख्न सकिन्छ रुटिन अफ नेपाल बन्दको टिम आएर यता चाहिँ सुटिङ गरिराख्नु भएको दृश्य यतिखेर देख्न सकिन्छ साथीहरू। त्रिवी क्रिकेट मैदानमा यतिखेर आज चाहिँ रुटिन अफ नेपाल बन्द आएर चाहिँ यहाँ रुटिन अफ नेपाल बन्दको टिमले यतिखेर चाहिँ ग्राउन्डमा यसरी आफ्नो सुटिङ गरिराख्नु भएको दृश्य मैले तपाईहरूलाई देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यतातिर क्यामेरा र ग्राउन्डमा चाहिँ यसरी टिमहरूले चाहिँ हामीलाई चाहिँ यस्तो नजारा देखाइराख्नु भएको छ। यति त्रिवी क्रिकेट मैदानमा चाहिँ यति बेला देख्न सकिन्छ साथीहरू। फाइनली साथीहरू 4 नम्बर हाइमास्टमा पनि लिफ्ट चेकिङको काम अगाडि बढिसकेको छ, यहाँ देख्न सकिन्छ। देख्न सकिन्छ साथीहरू, अलिकति माथि उठाइसकेको छ 4 नम्बर हाइमास्टमा पनि यो लिफ्ट भने अब यसमा चाँडै नै हाम्रो टेक्निसियन साथीहरू चढेर यसमा पनि लाइट जडानको लागि चाहिँ हाम्रो छुट्टै टोली आउने भन्ने कुरा छ। अब हेरौँ, अहिले चाहिँ यसरी लिफ्ट जडान गरेर पनि यसलाई चेक गरिसकेको अवस्थामा मैले तपाईहरुलाई यो दृश्य देखाइरहेको छु। यतिखेर म छु अहिले 4 नम्बर हाइमास्टको छेउमा। यसरी काम भइरहेको छ अहिले 4 नम्बर हाइमास्टमा लिफ्ट चेकिङको काम। यहाँ देख्न सकिन्छ साथीहरू, यसरी फ्रेमहरू जडान गरेर चाहिँ यसमा यो प्लाइवुड राख्ने काम यसरी भइरहेको छ। यसको माथि चाहिँ सोफाहरू लाग्नेछ भने यसरी स्टेप बनाएको छ, दुईटा स्टेप बनेको छ, एउटा यो र एउटा यसको माथिपट्टि। यसरी दुईटा स्टेपमा चाहिँ यो काम भइरहेको छ। यो चाहिँ हाम्रो यो उता देखिएको रेलिङसम्म अन्तिमसम्म जानेछ। यसमा चाहिँ हाम्रो सोफाहरू लाग्नेछ विशेष अतिथिको लागि। एनपिएलको तयारी यतिखेर धमधारको साथमा रफ्तारको साथमा भइरहेको छ। यस्तो छ यो प्याराफिटमा अहिले यसरी चाहिँ यो सोफाहरू लगाउनुको लागि झन्डै यसको बिचमा चाहिँ थुप्रै कुर्सीहरू यसरी छोपिएको अवस्थामा हामीले देख्न सक्छौँ साथीहरू। यस्तो छ अवस्था। साथीहरू, यसरी देख्न सकिन्छ यो हो हाम्रो 5 नम्बर हाइमास्ट र यो 5 नम्बर हाइमास्टमा माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ। मैले एकछिन तल गएर देखाउने छु। यहाँ चाहिँ टेक्निसियन साथीहरू बाहिरबाट आउनुभएका साथीहरू माथि गएर चाहिँ यो लाइट एमिङको काम गरिराख्नु भएको छ। आज राति पनि यहाँ लाइट परीक्षण गर्ने भन्ने कुरा छ। मैले त्यो रातिको दृश्य पनि तपाईहरुलाई देखाउने छु। केही टेस्टिङ हिजो भएको थियो भने हाम्रो पुरा टेस्टिङ भएको छैन। हाम्रो 10-11वटा लाइटहरूको मात्रै हिजो टेस्टिङ भएको थियो भने यसमा सबै 70वटै लाइटको टेस्टिङ हुनेछ साथीहरू। यो सबै टेस्टिङ गर्ने काम चाहिँ हाम्रो निरन्तर भइरहेको छ। आज कतिवटा गर्न सकिन्छ र यस्तै गरी भोलि पनि हुन सक्ने सम्भावना छ भने यहाँ मुनिपट्टि हामीले देख्न सक्छौँ यसको वायरिङदेखि लिएर सबै कामहरू यतिखेर यसरी भइरहेको छ। ठ्याक्कै यसको माथिपट्टि देख्न सक्छौँ साथीहरू, यसमा यो मुनिपट्टिको भागले छेकेको छ। यसको माथि चाहिँ साथीहरूले चाहिँ एमिङको काम गरिराख्नु भएको छ। यसमा चाहिँ कोणहरू मिलाउने, कुन लाइटलाई चाहिँ ग्राउन्डको कुन भागमा पठाउने भन्ने काम हो एमिङ भनेको, तपाईहरुलाई मैले सम्झाउन चाहे। त्यो काम चाहिँ अहिले निरन्तर यसमा भइरहेको छ। 5 नम्बर हाइमास्टमा यतिखेर देख्न सकिन्छ साथीहरू। टेक्निसियन साथीहरू चाहिँ माथि चढेर चाहिँ यसमा यतिखेर यो एमिङको काम यता साइडको राइट साइडको उतापट्टिको दुईटा लाइन देख्न सकिन्छ। अलिकति छड्के पारामा चाहिँ लाइटलाई राखेको छ भने यतापट्टि देख्न सकिन्छ अरू चाहिँ स्ट्रेट अवस्थामै राखिएको छ। यसरी चाहिँ काम भइरहेको छ हाम्रो 5 नम्बरमा पनि यतिखेर देख्न सकिन्छ। आज बेलुकामा चाहिँ यो लाइट टेस्टिङ हुनेवाला छ। मैले आज प्रत्यक्ष लाइभ आएर पनि तपाईहरुलाई अपडेट गराउनेछु साथीहरू। लाइभ मार्फत पनि देख्न सक्नुहुन्छ भने पछि चाहिँ भिडियो पनि आउनेछ, तपाईले भिडियोमा पनि देख्न सक्नुहुन्छ च्यानलमा गएर। यस्तो छ साथीहरू अहिले लाइट जडानको कामको प्रगति। त्यस्तै गरी साथीहरू यहाँ 2 नम्बरमा पनि निकै नै काम भइरहेको देख्न सकिन्छ। यहाँ सम्पूर्ण हाम्रो वायरिङदेखि लिएर सबै काम भइरहेको यतिखेर देख्न सक्छौँ। यो हाम्रो 2 नम्बर हाइमास्ट र 2 नम्बर हाइमास्टमा पनि प्यानल बक्सहरूतिर वायरिङको काम यसरी सुरु भइरहेको दृश्य यतिखेर देख्न सकिन्छ। यहाँ टेक्निसियन साथीहरूले काम गरिराख्नु भएको छ भने साइट इन्जिनियरले पनि यहाँ काम गरिराख्नु भएको दृश्य यतिखेर देख्न सकिन्छ। त्यस्तै गरी साथीहरू 3 नम्बरमा पनि देख्न सक्नुहुन्छ हाम्रो प्यानल बक्सहरूमा चाहिँ वायरिङको काम यसरी भइरहेको छ। हवस् त साथीहरू, अहिलेको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय खेल। हजुरको दिन शुभ रहोस्।